एकपक्षीय रूपमा भारतले कालोपत्रे गरेपछि स्थानीयले विरोध गरी मौन रहेको प्रशासनलाई बिउझाएको छ। तर प्रशासनले काम रोकेको भन्दै दाबी गरिरहँदा दशगजा क्षेत्रमा भारतले सडकको कामलाई निरन्तरता दिइरहेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका ९ ब्रह्मदेव बजारमै पुग्ने गरी भारतीय पक्षले सडक विस्तार गर्न लागेपछि स्थानीयले त्यसको विरोध गरेका छन्। भारतीय पक्षले आफ्नै भूमि भएको दावी गर्दै टनकपुर ब्यारेजदेखि ब्रह्मदेव बजारसम्म झण्डै 13.50 मिटर सडक विस्तार गर्न लागेको स्थानीयले बताएका छन्।
काम सुरु भएको लगभग महिना दिन हुन थाल्यो। प्रशासन छ, प्रशासनले पनि केही भनेको छैन। अब केही विरोध तिनले पनि गर्नुपर्ने हो।
यो काम हालफेलैको सुरु भएर क्या छ। हालफेलै हामीले अब त्यो दोकानभन्दा भित्र पसिसकेका छन्। उसरी अब बोर्डर भनेको यो हो। पहिले चाहिँ नेपालको र भारतको महाकाली आधा आधा हो। अहिले पानी ढोकाइ पनि कत्रो छोडिएको छ यहाँ हेर्नु होला।
ब्रह्मदेव बजारको कलभटमा भारतीय पक्षले TBM 3 TBW लेखेर निशाना बनाएको छ। भीमदत्त नगरपालिका ९ का वडाध्यक्ष रामनाथले भारतीय पक्षले एकलौटी ढंगले नेपाली भूमिमा सडक विस्तार गरेको बताउनुभयो। उहाँका अनुसार सीमा पिल्लर नम्बर 3 देखि यता नेपाली भूमि भए पनि भारतीय पक्षले उक्त विवादित भूमि ओरैसम्म सडक विस्तार गरेको छ।
भारतले अहिले त्यो बाँध निर्माण गरेको पनि हाम्रो नेपालकै भूभागमा पर्छ। त्यो भारतले मेरो भनेर दाबी गरेको छ विगतदेखि नै। अहिले आएर उसले त्यो बाँधको तलतिरबाट बाटो बनाउँदैछ, जुन कालोपत्रे बाटो हो, बाटो बनाउने हो या आरसिसी गरेर तल मतलब कि उसले ब्रह्मदेव बजारसम्म आउनलाई उसले बाटो बनाउने एउटा ठेकापट्टा नै दिइसकेको र काम सञ्चालन भएको अवस्था छ।
यता कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी कुमार खड्काले सडक विस्तारका लागि नेपाली पक्षसँग कुनै सहमति नभएको बताउनुभयो। उहाँले सीमा सुरक्षा बल मार्फत भारतीय पक्षलाई संयुक्त सीमा सर्वे टोली नआएसम्म काम रोक्न गरेको पत्राचारपछि काम रोकिएको प्रजीय खड्काले बताउनुभयो।
तत्काल त्यो चाहिँ यो संयुक्त सीमा सर्वे टोली आएर यकिन नगरेसम्म त्यो काम रोक्नलाई भनिसकेका छौँ र त्यो भनिसकेपछिको अवस्थामा फेरि बढेको निर्माण काम अरू अरू थपेको अवस्था चाहिँ जानकारी छैन।
स्थानीयले भने नेपाली भूमि हडप्नका लागि भारतीय पक्षले हेपाहा शैलीमा गरेको कामको विरोध गरिरहेका छन्। तर संघीयदेखि प्रदेश सरकारसम्म मौन बस्दा जनता उफ्रिनुको कुनै औचित्य देखिएको छैन। न्यूज 24 का लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट उमेश राज अवस्थीको रिपोर्ट।